याद आछ छैन।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा उतै नजर। कस्तो मजाले बजाएको है रुबिना दिदीले।
जता छ निर्माया उतै नजर।
ल हिन्दी दिदी।
ए रमाइलो छ अरू केही भन्दिन को बुढा हो मैले त
ल है दाजु, मलाई त हावाले सासै
ए सबलाई थाहा छ तिम्रो कोही घरै हो दिपाले त फोन गर्या गरे।
फोन गर्या दिपा दिदी आउनुहुन्छ है।
लमजुङको डाँडैमा सीताको रानी जहिले हो तिन दिनकोलाई मैले नि छोडिदियो।
यो त कडा भयो त।
होइन, अबदेखि चाहिँ छोडिदियो।
मैले
याद छ समयले दिएको याद सँगै जाने मान्छेलाई के को
मैले पनि भन्न लागेको थिएँ। लाइकेको याद।
टाढैमा हावा सरर, जता छ निर्माया उतै नजर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
ए रहेछ मेरो अभागी करम,
किन नि त्यस्तो राम्रो मान्छे पाउँदा नि
अभागी करमा बुढी छ रे, उनको त घरमा हावा सरर।
भर छान्दी त भर।
क्यारी जाउँ त
क्यारी भए जाने कि
फेरि लतारेर फाल्ने।
लगभग
बोदिँदै म त इन्जिनियरिङसँगै जान्छु।
अन्त डर लाग्दै आज आउनु।
जानै पर्छ जान्छु म
भनेसी हावा सरर लमजुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। लमजुङको डाँडैमा हावा सरर जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
ए कन्ने भनी सुन्नुहोस्,
ल सुने।
ए कन्ने भनी हो जान्छु भनेको थाहा पाएसी छु दुखी बनेको हावा सरर।
धन्यवाद
एक्लै कुरा भइरहेको
गोर्खाको
बिहाबास भन्नु पर्यो दाइ, बिहाबास भन्नु हो। छोडी अन्त मन छैन जिस्काको
खुब जान्नुभएको छ तपाईँले त।
हो व्यवहार छैन।
अरू भर्खर बिहा भयो भने होइन।
जता छ निर्माया उतै नजर।
कहिले भा छ कहिलेको भा
यता फोन गर्ने आऊ फोन।
ए
छैन यो इन्दुलाई, के भा छ थाहा छैन हावा सरर।
मिलाइदिन नि मन लाग्छ होइन।
दिदीलाई आफू जाउँ कि तपाईँलाई?
ऊ त घरको कोही पनि माला है। ए
भनेको हो नि उनी मेरो आफन्ती दाइ हो नि।
कहिले जान्छु म जान्छु भनेको
जता
2-3 दिन 8 मात्रै भनेको। लगाइदिनु होला होइन।
ए अनम्यारिड यता है।
किन तिन्थ्यो भने चाउरी भने त हामी सबैजना जान्थ्यौँ त सँगै। तिमीलाई गाडीबाट ओह्रालेर।
ए सधैँलाई लान्छन् नि गए आठ बरु तिमीमा आठ पाए हावा सरर।
के थाहै छैन नि त। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
बुढा बहिनीले बनाएन।
जता छ निर्माया
पानी मिलाएछ।
को राम्रो गाउँ के है टिका? चाहिँ गोर्खा चाहिँ लास्टै राम्रो लाग्यो है साथीहरू।
कसलाई भेट्न मन लाग्छ आज?
गोर्खाको को को सिरान चोक होला यो
अनि अरू
है।
पानी पिउने कसैले? भयो अनि सँगै पढेको।
साथीहरू हामी चाहिँ गोर्खा बारपाक घुम्न जाने भनेर हिँडेको। अनि यहाँ आधी बाटोमा आएर चाहिँ यो कुन गाउँ हो ठ्याक्कै थाहा छैन है, हामीलाई पनि पहिलोपटक आएको। यहाँ एकदमै राम्रो लाग्यो। यहाँ हामी सबैजना मिलेर यहाँ चौतारी रहेछ, आँपको रुख रहेछ क्या ठुलै। हजुर आँपको छेउमा बसेर यहाँ एउटा गीत गाएर नाच्ने कुराकानी भयो, टिकाले गीत गाउने, म नाच्ने। यता हाम्रो शोभा दिदी हाम्रो गुरु हुनुहुन्छ। यहाँ दाइको घर नजिकै छौँ हामी।
हो यता के हो यहाँनिर।
दिदी बहिनीहरू यहाँ जम्मै भेट हुनुभयो। इन्दु दिदीले चाहिँ के गर्ने, नाच्ने?
हो यता ठिक छ।
मान्छे कस्ता छन् कस्ता छन् यसो हेर्दा हिरोनी जस्ता छन् हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
दर्शक खुल्लाइदेला नाचा खुल्लाइदेला।
जता छ निर्माया उतै नजर।
ल अब चञ्चल दिदी
ए घुम्दै आइयो गोर्खाको
फेरि क्लोज गर।
ल
तिम्रो पखाना एकछिन अगाडि जाऊँ अनि यता
सहर कहिल्यै पुरा हुँदैन रहर हावा सरर।
भएन त फोटो खिचिदिनु हुन्छ भिडियो गर्ने भिडियो भिडियो नि बनाइदिनु।
गोर्खाको डाँडैमा सरर, जता छ निर्माया उतै नजर।
ताल ल्याएका हेर्दा हेर्दा होइन फेरि आमा
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया।
गम्केर
गोर्खाको डाँडैमा हावा सरर,
जता छ निर्माया उतै नजर।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
कस्तो राम्रो गुलाबको फुल, राम्रो गुलाबको कलर
दिउँसो मात्रै
नबिर्सी होली नभने मायाले। यो चाहिँ सिरानचोक नखाने सिरानचोक रहेछ है। यो चाहिँ सिरानचोक, गोर्खा सिरानचोक। ल
अघि नै भन्नुपर्ने नि, हामी त्यो कार्यक्रम सक्दाखेरि यताको कार्यक्रम
हामी गोर्खा सिरानचोक गाउँमा आइपुगेका छौँ है साथीहरू। गोर्खा घुम्न आएको, एकदमै राम्रो रहेछ गोर्खा, रमाइलो लागिरहेछ। हामी अब बारपाक जाँदैछौँ। यो बारपाक जाने बाटो यो त।
दिदी पल पर्यो, पाकेको रहेछ के?
आहा पाकेको रहेछ नि।
हेर्नु त हाम्रो
ओ माथि पुग्यो। न्यु मोडल भयो।
खाने जति सबै गइहाल्यो नि।
यो
कुहिया रहेछ।
भित्रको गुदी जति सबै गयो। ल ल गाई, यस्तो रमाइलो त कहीँ हुँदैन।
ओहो
यति रमाइलो भयो।
सबै म्याउ त गर्छ नि त।
गोर्खाको यो कुन गाउँ हो?
यो सिरानचोक 8 जौबारी फिनामटार,
सिरानचोक जौबारी है साथीहरू। आमा आँप कति फल्ला कि टिका हेर्नु न,
फिनामटार जौबारी है।
यस्तो फुले खाने आँप खतरा फल्ने।
ल ल ल हाम्रो दिदी यहाँ टिका सार्नु पऱ्यो नि।
हाम्रो दिदी बहिनीहरूले यहाँ एकदमै आँप के अरे यो मेवा
के अरे यसको कलर जाँदैन नि फेरि।
जाँदैन, यो हातमा लगाइसक्यो तर खाइरहेको छु मैले।
खाने विचार गर्नुभयो। दिदीले टिपिदिनु भयो, thank you दिदी।
धेरै नखानु
ल धन्यवाद।
ए मेवा हाम्रो दाइले,
यी हेर्नुहोस् है, रुखबाट टिपेर यस्तो भयो।
हाम्रो दाइले मेवाधरि टिपेर ल्याएको अवस्था छ।
टिपेर खान्थे म्याउ बहिनीहरू
thank you भाइ। कस्तो राम्रो किम्मो पाकेको हेर्नु त, म यति खान्थ्यौँ गाउँतिर।
फर्किँदा टिपेर खार्दन,
हुन्छ
फर्किँदाखेरि किमु टिपेर खार्दन भने
नुन खुर्सानी,
अब एक दोहोरो गीत दिइहाल ल।
दिदी यस्तो हुनुपर्ने कि यसमा नुन र खुर्सानी
यसमा नुन खुर्सानी भयो है।
दिइहाल्ने माग्दिउँ।
नै हुँदैन हुँदैन भयो।
ए दिदी भयो के, भयो के,
भयो भयो नि।
नुन छर्क्यौँ न, अरू नछर्क्यौँ।
थर्मा माया ल्याउँछु।
कति राम्रो नानीहरू हो के।
कति राम्रो छ है।
के नाम हो
सजना गुरुङ।
दुइटै हजुरको नानी?
हजुरको?
सलोनी गुरुङ।
वा सबैजनालाई कति ब्युटिफुल क्युटी क्युटी बच्चीहरू आउनु भएको छ, भिडियो खिचिरहनु भएको छ।
कति टाइममा पुग्छ अब हामी यहाँबाट?
यहाँ खाइरहनु भएको फेरि यहाँ झुम्मी झुम्मी यहाँ बाबु।
ए अझ लाग्छ 2 घन्टा? हामी गोर्खा त्यो
तपाईँलाई धौ भयो। गाऊ ल, जुन गीत
ल गाउ।
सम्झे टिका बहिनी निकालिदिनु त, उसलाई सम्झेन मन लाग्यो पहिला।
भए पनि ल ल गाइदेऊ, एउटा गीत गाइदेऊ, सबले हेर्ने गरेर हाल्छु म।
कुन भाकामा आउँछ भनिदेऊ त, कुन भाकामा आउँछ?
ल शिरमा शिरमा ल।
हामी चाहिँ बारपाक आइपुग्यौँ है साथीहरू। हेर्नुहोस् त यस्तो राम्रो छ, तर थोरै देखिएछ। म भोलि सबै भिडियोहरू खिच्छु। हामीलाई लिन चाहिँ दिदी आउनु भएको छ है। दिदी नमस्ते, लिन आउनुभयो, thank you. राम्रो छ है, म पहिलोचोटि आएको, निकै राम्रो लाग्यो।
राम्रो भन्ने के भन्ने हो मैले चाहिँ अहिले त सबै भत्ता पुग्छ अस्ति।
एकदमै राम्रो छ। सबैजनाले आफ्नो झोला एकदमै बोकिरहनु भएको छ।
ए त्यो झन् ऊ होला नि, नलाने मकै नलाने मकै त किन लानु?
खै त के गर्ने? भोलि
भोलि खाने है त्यो अर्को ठुलो झोला पारेर।
ओसिन्छ होला,
बरु गुन्द्रुक खै
यो कसको झोला हो?
झोला दिनु, म बोकिदिन्छु।
ल
धेरै नै छ झोला, धेरै नै छ।
ठिकै छ, अलिक गाह्रो गाह्रो होला दिनु।
ल हिँड्नुहोस्
हुन्छ, म अलिक भित्तामा साइड पनि गर्छु। यहीँको चिसो पानी, मूलको पानी।
दिदी। आइयो नि, रमाइलो लाग्यो नि?
आइयो आइयो आइयो, एकदम हजुरलाई गाडी लाग्यो, हामीलाई रमाइलो लाग्यो।
मलाई त गाह्रो लाग्यो लास्टै।
ल्याउनु म बोक्छु ब्याग। मेरो तैँले बुढाउने मेरो झोला हजुरबाट।
कत्रो गाडी आएको त पछाडि त।
भाइ बुढा
यसको पनि पार्किङ स्थल यही रहेछ के।
नमस्ते।
हाई, नमस्ते।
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 How are you?
Fine.
यहाँ चाहिँ बारपाक, ओहो यस्तो राम्रो हो नि त पार हिमाल। वा, यहाँ चाहिँ नयाँ बस्ती रहेछ यता चाहिँ बारपाक गाउँको, यस्तो दामी छ। त्यहाँ विदेशीहरू पनि हुनुहुन्छ, घुम्नको लागि आउनुभएको छ बारपाक। ऊ पारिपारि हाम्रा नेपाली दिदीबहिनीहरू पनि यता व्यस्त हुनुहुन्छ भिडियो खिच्न। कस्तो राम्रो है।
के
भनेछस् मलाई?
होइन, पगाडिबाट खिचिदिनु पऱ्यो।
साथीहरू हेर्नुहोस्, मेरो पछाडि अमेरिकन लागेको, हेर्नुहोस् यहाँ
मैले सहयोग गरिदिएको त।
कति धेरैजनाहरू हेर्नु त, उहाँबाट लाइन। हामी बारपाकमा घुम्न आउँदाखेरि हामीसित भेट हुनुभएको हाम्रो विदेशी पाहुनाहरू। बाई। हामी फाइनल्ली रुममा आइपुग्यौँ। यता साथीभाइहरू एकदमै आफ्नो काममा बिजी हुनुहुन्छ।
अलि ठुल्ठुलो